अहिलेको टाइममा यदि नामै लिएर भन्नु पऱ्यो भने तपाईँको मेन सबैभन्दा ठुलो दुश्मन को हो त? यदि कुनै दिन दुर्गेश जेल गयो भने चाहिँ के कारणले जेल जान्छ होला जस्तो लाग्छ त तपाईँलाई?
अब त्यस्तो समय त नआओस् होइन,
थुकथुक गरौँ पहिला होइन।
त्यस्तो समय आउने त्यस्तो खाले काम पनि गरिँदैन र गर्न पनि नपरोस् होइन।
अहिले पनि गाली गलौज त आइ नै रहेछ नि त, कति टाइम लाग्ला एउटा त अर्को दुर्गेश थापाको जुन अर्को नयाँ रूप चाहिँ कहिले देख्न पाइएला?
त्यो त तपाईँ यस्तो हो, मलाई यस्तो हो, राम्रो मान्छेले देख्नेले सधैँभरि राम्रो देख्छ, नराम्रो मान्छे देख्नेले जहिले पनि कहिले पनि नराम्रो देख्दैन। पछि मैले कमेन्ट नै हेर्न छोडिदिएँ। म मेरो हेटर्सहरूलाई म देखाउन म हेर्न चाहदिनँ कि हेटर्सहरूले चाहिँ मलाई हेर्नु कि मेरो फोटोमा कमेन्ट गर्छन् कि मलाई हेरेर कमेन्ट गराएको त हो नि होइन र, मलाई डिसलाइक हान्छ कि मलाई हेरेर गराएको त नि, हेर्न त हेरेँ नि दुश्मनले
के छ त फिल्मी दुनियाँले चाहिँ दुर्गेश थापालाई अप्नाइरहेछ त त्यसो भए?
होइन। भर्खर सुरुवात गर्दैछु, अब दर्शक श्रोताहरूले माया गर्नु भने पक्कै खोज्नुहुन्छ।
तपाईँ इन्डस्ट्रीमा आउँदाखेरि म स्टार भएर आउँछु भन्ने सोच राखेर आउनु भएको थियो कि होइन, पपुलर मात्र हुन्छु भन्ने सोच राखेर आउनु भएको थियो कि पैसा कमाउने सोचले आउनु भएको थियो?
हजुर,
त्यो चाहिँ सुनौँ न।
नाम कमाउन आएको हो, आज नाम कमाएको छु।
नामै कमाउन आएको।
जबसम्म 100% नेपालीहरूको मन जित्दिनँ तबसम्म फेरि फिल्म बनाउँदिनँ, फेरि घाटामा जान्छ नि त। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै म धुलो उडाउँदै।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK। विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon SN1 5NS, UK।
विशेष गरी हामी सुरुवात गर्नुभन्दा अगाडि चाहिँ कुनै समय थियो जुन समयमा चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ उहाँ आउँदाखेरि उहाँले आफूले आफूलाई म एन्टरटेनर हो भनेर परिचय दिनुभएको थियो र अहिलेको टाइममा चाहिँ हरेक चलचित्रले एन्टरटेनमेन्ट यानि कि गीत सङ्गीतमा अहिले एकदमै खोजिरहेको व्यक्ति पनि दुर्गेश थापा भइरहनु भएको छ। सर्वप्रथम त तपाईँलाई स्वागत छ।
Thank you so much Nishaji.
यो विशेष गरी गीत सङ्गीतमा हुन्छ नि, तपाईँ आफूले पनि भन्नुभएको थियो नि त म एन्टरटेनर हो भनेर भनिरहनु भएको थियो होइन, तर त्यो परिप्रेक्ष्यमा अहिले हरेक फिल्ममा तपाईँको गीतहरू बजिरहेछ, धार्मिक गीत जस्तो अब गीतहरू पनि निकालिरहनु भएको छ, डान्सिङ नम्बरहरू पनि निकालिरहनु भएको छ होइन। यो दुर्गेश थापामा परिवर्तन कसरी आयो त्यो सुन्न चाहन्छु म।
परिवर्तन समयले आयो, समयले आयो, धेरै कुराले आयो, त्यही हो।
समयले आयो।
अब हिजोको दिनमा जे जस्तो गीतहरू गाए पनि अब पछिल्लो समयमा चाहिँ अब एउटा चाहिँ फ्यामिलीहरू गीत गराउनु पर्ने रहेछ, फ्यामिलीहरूले सुन्ने टाइपको भन्ने कुरा हो। त्यही हो, मान्छे सुध्रिनलाई एउटा ठक्कर खानु पर्दो रहेछ, ठक्कर खाइसकेपछि अटोमेटिक त्यो लाइनमा आउँदो रहेछ कि, त्यही नै भयो हो मेरो लाइफमा।
हजुर, र विशेष गरी चाहिँ जतिजना दर्शकहरू यति बेला हेरिदिनुहुन्छ, म प्रश्न पार्न चाहन्छु कि दुर्गेश थापा सुध्रिएको भन्नाले पनि उहाँले चाहिँ आफ्नो बोलीलाई कन्ट्रोल मात्र गरे हो, किनभने तपाईँ बिग्रेको पहिला पनि हुनुहुन्थेन होइन, बोलीमा सायद एउटा लगाम नलागिएको भनौँ न होइन, तपाईँको त्यो एउटा स्ट्रेट फरवर्डनेस जुन छ नि धेरैले मन पराउनु पनि भएको, त्यही कारणले गर्दा दुर्गेश थापा धेरै वर्षदेखिबाट अहिले पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ नि त होइन।
हो हजुर,
तर त्यही कुरालाई अहिले चाहिँ हुन्छ नि विशेष गरी टाइम चेन्ज हुँदै गए पछाडि अहिले चाहिँ गाली पनि गर्नुहुन्छ, तर अहिले पचिसक्यो तपाईँलाई गालीहरू?
गाली त मैले पहिल्यैदेखि पचाएको होइन, सायद गाली नपचाएको भए आज दुर्गेश थापा हुन्थेन होला होइन।
हजुर
मेरो ठाउँमा कोही अरू भएको भए सायद फिल्मै हुन्थेन होला होइन। तर म आफूले गल्ती नगर्नु र गल्ती नभएपछि किन भाग्नु होइन, फिल्ड किन छोड्नु, यहीँ गरेर यहीँ केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ मेरो मानसिकता हो। त्यो भएको हुनाले दर्शक श्रोताको माया छ, सपोर्ट छ, अनि म यहाँ छु कि।
हजुर, अहिले त यति धेरै महोत्सवमा पनि कुदिरहनु भएको छ, सायद तपाईँ हिजो पनि कुनै एउटा महोत्सवमै हुनुहुन्थ्यो, आज पनि जाँदै हुनुहुन्छ विराटनगर भन्ने सुन्नमा आएको छ होइन। कुनै एउटा टाइम थियो नि त तपाईँलाई ब्यान्ड नै गरिएको थियो होइन, त्यो दिन सम्झँदाखेरि अहिले हेर्दाखेरि होइन माया फेरि ब्याक भयो दुर्गेश थापाको लागि भन्ने छ?
हजुर, होइन, मलाई ब्यान्ड चाहिँ होइन, मलाई त्यो अडियन्सहरूले बहिष्कार गर्नुपर्छ भन्ने अब मेरो जति पनि दुश्मनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गर्नुभयो हो।
अब त्यही भएर यो गीत पनि निस्क्यो होइन। अब त्यो भएको हुनाले मलाई सपोर्ट गर्नु पनि हुन्छ, गाली गर्ने पनि हुन्छ। त्यसको लागि मलाई के छ भन्दाखेरि सपोर्ट गर्नु त गर्नु भएको छ, गाली गर्नेले झन् मलाई के गर्नुभएको छ भने मलाई मजबुत बनाउनु भएको छ क्या, स्ट्रङ बनाउनु भएको छ क्या। म त्यसरी लिन्छु क्या। मलाई गाली गऱ्यो, यो गऱ्यो, त्यो गऱ्यो भनेर म उहाँको पछि हिँड्दिनँ कि, म अर्कै अर्कै बाटो हिँड्ने हो कि होइन। अर्कै बाटो हिँड्ने, आफूलाई के गर्दा खुसी हुन्छु र मलाई के गर्दा चाहिँ बेटर हुन्छ, म के गर्दा राम्रो देखिन्छु, म कोसँग बोल्दा कोसँग हिँड्दाखेरि मलाई चाहिँ सुइटेबल हुन्छ भन्ने त्यसरी हिँड्ने हो नि त होइन। अनि त्यो भएको हुनाले पछिल्लो समयमा चाहिँ अब सुध्रिनुभन्दा पनि सुध्रिन म पहिल्यै सुध्रिया हो, म कहिले बिग्रिया हो र होइन। त्यो गीत सङ्गीतमा अलिकति अब हुन्छ नि, अब डबल मिनिङदेखि अब छाडा यहाँ हुँ थियो होइन, ती कुराहरूलाई चाहिँ मैले क्लोज गरेँ भनौँ न।
हजुर, विशेष गरी अहिलेको टाइममा अझ व्यापक आज पनि हुन त गीत फिल्म गीतकै रिलिजकै कार्यक्रममा हामी भेट भएको होइन, गीतकार सङ्गीतकारको रूपमा तपाईँलाई चिनारी दिइरहनु भएको थियो होइन, र केही टाइम अगाडि दुश्मन हेरेको हेरे गीत होइन व्यापक चर्चा पनि भएको र त्यसले काहीँ न काहीँ एउटा कन्ट्रोभर्सियल कुराहरू कुन दुश्मनलाई लेखेको हो भन्ने कुराहरू पनि आइरहेको थियो होइन। तपाईँले हुन त भनि नै राख्नु भएको थियो दुश्मन सबैकै हुन्छ भनेर होइन, तर अहिलेको टाइममा यदि नामै लिएर भन्नु पऱ्यो भने तपाईँको मेन सबैभन्दा ठुलो दुश्मन को हो त?
त्यस्तो छैन, मैले भने नि म दुश्मन कसैसँग राख्दिनँ। मेरो चाहिँ पहिलादेखि मैले निकाल्ने मेरो जनरा, मेरो चाहिँ मेरो फिल्ड, मेरो चाहिँ प्याटर्न यो भएको हुनाले यो वर्डिङ युज गरे हो। म मेरो कसैसँग दुश्मनी छैन, तपाईँहरूलाई थाहा छ। म गर्न पनि चाहदिनँ। म एउटा चाहिँ के भएको हुनाले एउटा गुड सिद्धान्त भन्छ त्यसलाई, सिद्धान्त भएको मान्छे हो र म राम्रो कामलाई मात्र एक्सेप्ट गर्छु के, म नराम्रो कुराहरूलाई म एक्सेप्ट गर्दिनँ के है। मैले यो मान्छेले यो राम्रो गर्दैछ भनेपछि म त्यसलाई अभियसली एक्सेप्ट गर्छु, यसले रङ गर्दैछ भनेपछि म एक्सेप्ट गर्दैन कि। त्यो भएको हुनाले म एकदम स्ट्रेट मान्छे हो होइन। त्यो भएको हुनाले अब तपाईँलाई थाहा छ, अब आफै भन्नु न।
जस विशेष गरी आफैले सोलो गीत निकालिरहँदा होइन, आफ्नै एल्बम्सहरू निकालिरहँदा र फिल्ममा गीत निकाल्नको लागि चाहिँ मेहनत चाहिँ कतिको गरिरहनु भएको छ त दुर्गेश थापाले?
मैले अब धेरै फिल्महरू त्यसरी एग्रिमेन्ट गराएको छैन, कुनै कुनै फिल्महरू चाहिँ अब मिलाएर एग्रिमेन्ट गराएको छु। अब फिल्मको पनि एउटा स्केल हुन्छ।
तपाईँलाई फर्स्ट फिल्म ब्रेक सायद छक्का पन्जाले दिएको होइन?
छ माया छ पक्कै दिपक दाई दिपक दिदीहरूले दिनुभयो हो।
ए छ माया छ।
उहाँले गर्दा नि यो मान्छे अब फिल्ममा पनि गर्न सक्छ है यसले भन्ने एउटा चाहिँ ब्रान्ड बनाइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु।
हजुर, के हुँदो रहेछ किनभने छ माया छपक्कै या फेरि छक्का पन्जाकै सिरिजले पनि होइन गीत निकाल्दाखेरि चाहिँ सुरुमा प्रमोसनल गीतको हिसाबले तपाईँलाई लिइरहनु भएको थियो, अहिले चाहिँ हुन्छ नि मेन टाइटल सङ नै तपाईँले गरिरहनु भएको छ विशेष गरी होइन। योभन्दा अगाडि पनि तपाईँले रस्य दीर्घमा पनि गर्नुभयो, अब अहिले यसमा पनि गरिरहनु भएको छ होइन। के छ त फिल्मी दुनियाँले चाहिँ दुर्गेश थापालाई अप्नाइरहेछ त त्यसो भए?
होइन, भर्खर सुरुवात गर्दैछु। अब दर्शक श्रोताहरूले माया गर्नु भने पक्कै खोज्नुहुन्छ, उहाँहरूकै मायाको कमी हो नि त होइन। उहाँले धेरै माया गर्नुभयो भने दुर्गेश थापाको गीत चाहिन्छ भनिसकेपछि धेरै हेरेपछि धेरै हिट भइसकेपछि त अभियसली खोजिहाल्नुहुन्छ नि होइन। मेकरहरूले चाहिने पनि त्यही त हो नि होइन, जो दिखता है वो बिकता है, त्यही त हो नि। अब दुर्गेश थापाको गीत बिक्यो भने भोलि मेकरहरूले पनि खोज्नुहुन्छ, बिकेन भने खोज्नुहुन्न।
हजुर, तपाईँको गीतमा लेखिएको शब्द जस्तै होइन कतिको टिकिएला जस्तो लाग्छ त फिल्म क्षेत्रमा?
टिक्ने हो नि, टिकेर देखाउनुपर्छ, त्यो किसिमको चाहिँ सोच हुनुपर्छ कि मान्छेलाई।
टिक्ने हो।
यहाँ नटिकाउन सक्ने त धेरै हुन्छ नि होइन, दुश्मनहरू धेरै हुन्छ नि, यसलाई पछाडि फाल्नु पाए, यसलाई होइन अगाडि जानु पाए भन्नेहरू हुन्छ। त्यो भएको हुनाले उनीहरूको अगाडि टिकेर देखाउने हो। जसले नि जो पनि हिरो खेल्दाखेरि म खतरा फिल्म खेल्छु भनेर खेल्ने हो नि त, त्यसको भन्दा अलिक कम खेल्छु भनेर खेल्दैन। यहाँ पनि टिक्ने हो, टिकेर देखाउने।
हजुर हजुर, तपाईँ इन्डस्ट्रीमा आउँदाखेरि म स्टार भएर आउँछु भन्ने सोच राखेर आउनु भएको थियो कि होइन, पपुलर मात्र हुन्छु भन्ने सोच राखेर आउनु भएको थियो कि पैसा कमाउने सोचले आउनु भएको थियो?
हजुर,
त्यो चाहिँ सुनौँ न।
नाम कमाउन आएको हो, आज नाम कमाएको छु, अरू कमाउन सकेको छैन, त्यही हो होइन।
नामै कमाउन आएको।
दर्शक श्रोताहरूले चिन्नुहुन्छ, बाटोमा हिँड्दा पनि दुर्गेश थापा भनेर एउटा चाहिँ गर्वका साथ ट्याक्कै चिनिदिनुहुन्छ, त्यही नै मेरो लागि ठुलो कुरो हो कि। मेरो लागि दर्शक श्रोता भनेको भगवान् हो, भगवान्ले ट्याक्कै पारीबाट चिन्देसी बस पुग्यो मलाई
ओके, सो विशेष गरी नाम कमाइरहेको छु भनेर भन्नुभयो होइन, अलिकति सायद अलिकति सुन्दाखेरि तितो लाग्न सक्छ होइन, तर जुन एउटा कलाकारले पाउने जुन मान सम्मान र इज्जतको कुरा आउँछ नि होइन, त्यो कमाउनलाई चाहिँ कति टाइम लाग्ला त दुर्गेश थापालाई अबको टाइममा?
भन्नाले।
मान सम्मान र इज्जत जुन, किनभने अहिले पनि गाली गलौज त आइ नै रहेछ नि त, कति टाइम लाग्ला एउटा त अर्को दुर्गेश थापाको जुन अर्को नयाँ रूप चाहिँ कहिले देख्न पाइएला?
त्यो त तपाईँ यस्तो हो, मलाई यस्तो हो, राम्रो मान्छेले देखिनेले सधैँभरि राम्रो देख्छ, नराम्रो मान्छे देख्नेले जहिले पनि कहिले पनि नराम्रो देख्दैन। त्यो भएको हुनाले मलाई त्यससँग केही म्याटर छैन होइन। राम्रो देख्नेले यतिकै पनि राम्रो देख्छ, नराम्रो देख्नेले यति पनि राम्रो देख्दैन। जतिसुकै उसलाई चाहिँ होइन फकाउ गर, त्यसै गरेर जति पनि नराम्रो देख्ने नराम्रै देख्छ। त्यो भएको हुनाले मलाई अब मैले कामले हो माया जित्ने होइन, मन जित्ने। अब मैले काम ब्याक टु ब्याक राम्रै दिइरहेको छु, दर्शक श्रोताहरूको माया छ, यही त होला नि होइन, मन जितिरहेको छु। अब कोसिस गरिरहेको छु, जबसम्म 100% नेपालीहरूको मन जित्दिनँ तबसम्म फेरि फिल्म बनाउँदिनँ, फेरि घाटामा जान्छ नि त। Thank you, त्यही हो।
ओके, सो अहिलेको टाइममा हुन्छ नि अब आफ्नो सोसियल मिडियाहरू या फिर कुनै पनि गीत सार्वजनिक नै गर्दाखेरि, फोटो सार्वजनिक गर्दाखेरि कमेन्ट्समा त कहिलेकाहीँ स्क्रोल त गरिन्छ होला होइन, कमेन्ट्समा चाहिँ कुन चाहिँ एकदमै धेरै व्यापक आउने नराम्रो कमेन्ट र राम्रो कमेन्ट चाहिँ कुन चाहिँ हो त्यो सुनाउन।
त्यस्तो खै अब के के भनिरहेको हुन्छ, अब त्यो कसले कमेन्ट पढेर म हेर्दै हेर्दिनँ कि कमेन्टै, म हेर्दैन।
हेर्नुहुन्न? केही टाइम अगाडि त हेर्नुहुन्थ्यो होला।
मैले भने नि, मैले कहिलेबाट भनेपछि तपाईँको यो तिजको गीतबाट चाहिँ मैले अलिकति गाली खान लागेको हो होइन।
बिच बिचमा।
त्यहाँ बिच बिचमा वान होइन, त्यो ख्यासा पुतली भन्ने गीतबाट होइन, त्यहाँबाट हो। र त्यसपछि मैले कमेन्ट नै हेर्न छोडिदिएँ। म मेरो हेटर्सहरूलाई म देखाउन म हेर्न चाहदिनँ कि, हेटर्सहरूले चाहिँ मलाई हेर्नुन् कि, मेरो फोटोमा कमेन्ट गर्छन् कि, मलाई हेरेर कमेन्ट गराएको त हो नि होइन र, मलाई डिसलाइक हान्छ कि, मलाई हेरेर गराएको त नि, हेर्न त हेरेँ नि दुश्मनले आयो, त्यो गुड हो कि।
ओके, सो तर त्यो जब आफूसम्म मात्र पुग्छ तब त्यति नराम्रो लाग्दैन, तर परिवारसम्म पुग्दाखेरि त एउटा व्यक्तिलाई त नराम्रो त लाग्छ होला नि त्यही कुराहरू।
त्यो त अभियसली लाग्छ। त्यो त मैले भने नि, मैले पहिला पनि भनिरहेको छु, म रङ हो भने मलाई होस्, ऊ रङ हो भने उसलाई होस्, त्यो भगवान्ले देखाउँछ होला होइन, कि मलाई थाहा छ कि उसलाई थाहा छ भने जस्तो हो कि होइन। म कहिले पनि रङ छैन र रङ हुने नै छैन, त्यही हो।
ओके, सो अहिलेको टाइममा चाहिँ अब चाहिँ हुन्छ नि कसको लागि चाहिँ गीत सृजना गर्न मन छ त तपाईँलाई?
मलाई प्रियङ्का कार्कीको लागि
प्रियङ्का कार्कीलाई अस्ति गरिसक्नु भयो त।
होइन, उसको लागि नै स्पेसली गराएर के फिल्म प्रियङ्का भनेर अथवा होइन उसको नाम टाइटल गराएर चाहिँ मलाई गीत गराउनु मन छ कि।
ए ओके।
जस्तो उता इन्डियातिर टिङ्कुजी भने होइन नाम त होला नि होइन, म यस्तो टाइपले के यो चाहिँ गर्दैछु, गर्न मन लागिरहेछ प्रियङ्का।
मटक मटक जैसे रविना टन्डन त्यस्तै खालको।
अब यो मेला महोत्सवको यो जुन अब अझै 5-7 दिन बिजी छु, त्यसपछि एक हप्ता जति रेस्टमा छु, त्यो बेलामा चाहिँ म त्यो गीत बनाएर म प्रियङ्कालाई पठाउँछु।
ओके, अनि गीत सङ्गीत चाहिँ कतिको सिकी चाहिँ रहनु भएको छ त अहिलेको टाइममा?
गीत सङ्गीत त यस्तो हो तपाईँको, अब यत्रो ठुलो फिल्महरूमा नेपालको होइन ठुल्ठुलो फिल्महरूमा काम गर्न लागिसकेपछि अवश्य सिक्न पऱ्यो नि त। सिकिरहेको छु, पढिरहेको छु होइन, बुझिरहेको छु। तपाईँको जुन त्यो कन्ट्रोभर्सीको बेलामा सबैले मलाई गाली गर्न लाउनु भयो होइन, कमेन्टमा हेर्न सकिएन, त्यतिखेर म कहाँ गएँ, एरेन्ज सिक्न गएँ। एरेन्जमा टक्क हेडफोन लाएँ, टक्क एरेन्जहरू सिकेँ। अहिले मैले हाने हाने छु, आफै एरेन्ज हानिरहेको छु, आफै म्युजिक सब ढाडाङ डुडुङ होइन। के किनकि मान्छेलाई हरेक कोही बाटो यो जाँदैछ भने यहाँ धेरै डिस्टर्बिङहरू छ भने त्यो बाटो नै चेन्ज गरेर अर्को बाटो जाँदा फरक हुन्छ कि, अर्को बाटो गएर घुमेर त्यहाँ आउँदाखेरि त्यो शान्त भइसकेको हुन्छ।
ओके, सो नम्बरको आफूले आफूलाई नम्बरमा हुन्छ नि मूल्याङ्कन गर्नु पऱ्यो भने टप 5मा तपाईँ कुन नम्बरमा आउनुहुन्छ?
म त्यस्तो गर्दैन, म
आफ्नो लागि त आफू थाहा हुन्छ नि त होइन, तपाईँलाई दर्शकले भन्दा पनि आफूले चाहिँ कतिमा मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा हो।
होइन म आफूले आफूलाई त 100 गरिन्छ नि होइन र, होइन
एकदमै एकदमै।
अडियन्सले गर्नु पऱ्यो के।
ओके, सो लिरिक्स गर्ने बेलामा चाहिँ यो अलिकति बुझ्नु मन लाग्यो कि मलाई, किनभने तपाईँको लिरिक्सहरू जहिले पनि अलिकति डिफ्रेन्ट हुन्छ, अलिकति काहीँ न काहीँ त मान्छेको मुखमा बसि नै हाल्छ क्या होइन। त्यो अब के अरे डन आयो डनवाला लाइन्सहरू किन नहोस् होइन, अघि नै पनि हामीले पनि गाइरहेको थियौँ भित्र तपाईँहरूलाई, तपाईँ आउँदाखेरि हुन्छ नि छेत्रीको छोरो हिरो छ भन्ने खालका यी शब्दहरू कहाँबाट क्रिएट गर्नुहुन्छ त्यो चाहिँ बुझ्न मन लाग्यो कि मलाई।
मलाई चाहिँ प्रायः जसो चाहिँ बच्चाहरूले, सानसानो बच्चाहरूले पनि टिपुन् भन्ने हिसाबले काम गरिरहेको हुन्छु। जो अहिले पनि अब सानसानो बच्चाहरू धेरै फ्यान हुनुहुन्छ मेरो। अनि म स्टेजमा जाँदा पनि उहाँहरू दुर्गेशले मलाई स्टेजमा दाइले स्टेजमा बोलाइदिनु हुन्थ्यो भन्नुहुन्छ क्या। कति कति ठाउँमा तपाईँको अब स्टेजमा नआउन दिँदाखेरि रोकेर कतिपय लफडा पनि भइरहेछ, टिकटकतिर देखिरहेको हुनुहुन्छ। किनकि म उहाँहरूको लागि भनेर गइरहेको छु, उहाँहरू मेरो लागि टिकट लिएर आइराख्नु भएको छ भने अब अडियन्सहरूले पनि बुझिदिनु पऱ्यो, आयोजकहरूले पनि बुझिदिनुपर्छ, मेरो कन्सेप्ट पनि छ। अनि उहाँ मेरो मानसिकता भनेकै साना साना बच्चाहरूको चाहिँ मुख मुखमा झोडियोस् गीतहरूको वर्डिङहरू होइन, जस्तो दुश्मन हेरेको हेरे जसले पनि भन्न सक्छ कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा जसले पनि भन्न सक्यो। अनि त्यहाँभन्दा अगाडिका गीतहरू धेरै गीतहरू छन्, जसले जेसुकै भनोस् हामीलाई बाल मतलब यो वर्डिङहरू त ठ्याक्कै ठ्याक्कै राइममा भनिराख्ने रोड हो नि त। अनि यिनी यो कुराहरूलाई क्याच गरिरहेको हुन्छु, यिनीहरू कुराहरू चाहिँ बच्चाहरूले छिटो टिपिदिनुहुन्छ। अनि त्यही किसिमले कम्पोज गर्नु पऱ्यो, त्यही किसिमले बाजागाजाहरू हाल्नु पऱ्यो। अहिले त आफै एरेन्ज भएर छु, अनि त्यो भएको हुनाले सजिलो भएछ, बचिरहेछ।
अहिले त सब पैसा पनि बचिरह हो,
अहिले त फुल प्याकेज हो, अडियो ट्याक्क बनाएर दिने, नयाँ गायिका नयाँ सिङ्गर को होइन, टक्क हो।
फुल प्याकेज हो। ओके, सो यो भर्खरै त्यो जेलको कुरा आउँदाखेरि चाहिँ मलाई सम्झिनु मन लाग्यो कि होइन, यदि कुनै दिन दुर्गेश जेल गयो भने चाहिँ के कारणले जेल जान्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तो समय त नआओस् होइन, त्यस्तो समय आउने त्यस्तो खाले काम पनि गरिँदैन र गर्न पनि नपरोस् होइन।
थुकु गरौँ पहिला होइन।
अब यही हो, अब यत्रो मिडियामा लगाइसकेपछि, यत्रो एउटा कलाकारी फिल्डमा लगाइसकेपछि हामीले त सन्देश दिने हो होइन, राम्रो काम गर्नुपर्छ होइन। यस्तो एउटा चाहिँ गुड सन्देश दिनु सक्नुपर्छ कि, चाहे फिल्म होस्, चाहे मुभी होस्, चाहे म्युजिक भिडियो होस्, जेमा पनि हामीले नकारात्मक कामहरूलाई चाहिँ प्रमोसन गर्नु हुँदैन, त्यो हो होइन। त्यो भएको हुनाले अब जहाँसम्म लाग्छ अब म त्यस्तो नराम्रो काम गरेर त जाँदिनँ होइन। अब त्यस्तै अब कसै कसैले फेरि ल त होइन अब फसाइदिनु पनि सक्छ होइन, फसाइदियो भने फेरि अब मान्छेले फेरि बुझ्दैन, फेरि हो यसले यस्तै गरेको थियो, यो भएर यो हो भन्ने पनि हुनसक्छ। त्यो भएको हुनाले अब अहिले चाहिँ म धेरै केयरफुल भएको छु हरेक कुराहरूमा। म धेरै त्यो जहाँ पाएँ त्यहीँ जाँदैन होइन, आफ्नो लिमिट अनुसारको साथी सर्कल राखिरहेको छु होइन। अब त्यस्तो बाहिर खानपिन यहाँ हो त्यस्तो पनि गर्दैन। त्यो भएको हुनाले आफूले आफूलाई मेन्टेन राख्ने हो स्टार भइसकेपछि, र अडियन्सहरूले पनि त्यही हिसाबले हेर्नुहुन्छ कि, अनि माया गर्नुहुन्छ। प्रोग्राममा जाँदाखेरि अडियन्ससँग हङ्गालो मार्ने, हात फोटो खिच्ने होइन, सँगै नाचिदिने, त्यो किसिमको इन्भाइरोमेन्ट गर्नु पऱ्यो नि। अनि अभियसली भयो
आफूलाई त्यही सुधार्नको लागि या फेरि स्वच्छ छविकै बनाउनको लागि नै आजभोलि ज्योतिष हरिहर अधिकारीसँग बढी मित्रता गाँसिएको हो त तपाईँको?
होइन, उहाँ मुभीकै कारणले हो होइन, जस रसो दीर्घको गीतहरू पनि मन पराइदिनु भयो। हरिजी अब उहाँ त अब ज्योतिष हो, उहाँसँग बस्दाखेरि छुट्टै किसिमको भाइब्स हुन्छ होइन। अब उहाँले गर्ने कुराहरूमा केही नयाँ कुराहरू पनि सिकिन्छ, यसरी जानुपर्छ प्लानिङ वाइज। जस्तो पछिल्लो समयमा बिच बिचमा 5 को 7 को हामीले चाहिँ सुट गऱ्यौँ, सुट गर्दाखेरि उहाँले एउटा त्यो जो यहाँ जो नि नाच्न सक्छ भन्ने वर्डमा चाहिँ तपाईँको चाहिँ एकजना विधवा आइमाईलाई नचाइदिनुहोस् त अझ राम्रो हुन्छ। राम्रो ज्ञान पाएँ मैले, राम्रो मान्छेको ज्ञान पाएपछि राम्रै पाउँछ। त्यसो हेर्दै जाउँ। अब
जे होस् आइडिया दिनेहरू व्यक्तिहरू पनि अहिले भेटिरहनु भएको छ तपाईँले।
व्यक्तिहरू भेटिरहेको छु होइन। जस्तो सलोन हेर्नुहोस्, अहिले छ भने माया हाई भन नभए बाई भन, कस्तो राम्रो गीत बन्यो सोलनसँग ठोकिनु कारण, ऊ पनि ठोकिनु कारण राम्रो गीत बन्नु हो नि त, ओ मलाई चुनौती छ भन्ने कुराले होइन।
बाई भन, एकदमै एकदमै।
त्यो भएको हुनाले
ओके, सो विशेष गरी अब जाँदा जाँदै होइन, दुर्गेश थापा यहाँ भइसके पछाडि दर्शकहरूलाई थोरै गीत नसुनाउने त कुरै हुँदैन होइन, थोरै अलिकति एक लाइन कुन चाहिँ तपाईँको फेभरेट अहिलेसम्मको तपाईँले बनाउनु भएको गीतहरूमा तपाईँको फेभरेट लाइन जुन आफ्नै गीत हान्नु न ल।
होइन, फेभरेट भन्दा पनि अहिले त अब आफ्नै गीत हान्नु पऱ्यो नि होइन। आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। Thank you.
okay, so जाँदा जाँदै जो जो दुश्मनहरू नाम लिए पनि जाँदा जाँदै दुश्मनहरूलाई के भन्न चाहनुहुन्छ भाकाहरूलाई?
अलिकति स्वरले साथ दिएको छैन होइन, होइन, मेरो दुश्मन कोही पनि छैन र मैले भन्न चाहन्छु भाकाहरूलाई चाहिँ गीत हेरिदिनु होला एकचोटि। Thank you, thank you, thank you so much.
Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।